कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन।
मैले यति कार्यान्वयन हिजो गरेको त्यो निर्णय मैले यति कार्यान्वयन गर्न सकेँ, यति कार्यान्वयन भए, यति कार्यान्वयन भएका छैनन् भनेर भन्न चाहिँ हामी सक्दैनौँ। फेरि
त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ।
यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचारहरू होइनन्।
थारूहरूलाई दिनुपर्छ भनेर त्यो सर्वोच्च अदालतको फैसलाले तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
यो सबै विषयहरूसँग जोडेर हामीले स्पष्ट चाहिँ निरोधात्मक नीति ल्याउनु छ।
विधेयक नआउँदा र कर्मचारी चाहिँ उच्च मनोबलका साथ काम गर्न नसक्दाखेरि चाहिँ हामीले जनतालाई सेवा चाहिँ दिन सकिरहेको अवस्था चाहिँ प्रभावकारी रूपमा दिन नसकिरहेको अवस्था छ।
रेभिन्यू बढाउने र ओभरअल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन एउटा चाहिँ निजी क्षेत्रको चाहिँ भूमिका चाहिँ छ त्यो चाहिँ खुम्चिने हुनाले यो कुनै पनि हिसाबमा चाहिँ यो निजी क्षेत्रको दायरामा राख्नु हुँदैन।
जम्मा दुईटा विधेयक आए, सरकारको ध्यान आकर्षणै गर्न सकिएन।
सिनेमामा काम गर्ने एउटा व्यक्तिको हैसियतले चाहिँ हामी कहिले पनि कुनै पनि ठाउँलाई अवहेलना चाहिँ गर्दैनौँ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने समूहलाई विश्वास होइन।
फेरि तपाईँ नाक कान घाँटीलाई हेलचेक्राइ नगर्नुहोला।
सानो सानो अब अहिले मेरो नजिकमा जे छ, जे कुराहरू छ हो त्यसैलाई नै ह्यान्डल गरिरहेको छु। त्यही।